हेलो एभ्रिवान, मलाई सबैजनाले सुनिराख्नु भएको छ है? Okay, great. हामी 29 जना भयौँ, सो अरू चाहिँ आउँदै गर्नुहुन्छ होला। हामी चाहिँ स्टार्ट गर्दै गरौँ। Meanwhile, let me share my screen. Okay, so moving ahead, start गर्नुभन्दा अगाडि मैले आफ्नो छोटो इन्ट्रोडक्सन दिन चाहेँ। म चाहिँ लजर श्रेष्ठ, अहिले as a cloud ops engineer चाहिँ काम गरिरहेको छु। यो चाहिँ पहिलाको अपडेट गरेको छैन मैले। सो करेन्टली चाहिँ म अहिले मैत्री सर्भिसेसमा काम गर्दैछु होइन। सो बिसाइड्स that म चाहिँ यस्तै कम्युनिटीमा स्टुडेन्ट्सहरूसँग चाहिँ बढी जोडिन खोजिराखेको हुन्छु यस्तै ट्रेनिङको मार्फतबाट, अनि यस्तो ट्रेनिङ्सहरू, बुट क्याम्पहरू पनि मैले गराइरहेको हुन्छु। बिसाइड्स that मेरो जर्नीको बारेमा चाहिँ मैले पनि आफ्नो ब्याचलरको फाइनल इयरदेखि चाहिँ यो क्लाउड कम्प्युटिङ चाहिँ स्टार्ट गरायो होइन। सो त्यो चाहिँ सुरुमा चाहिँ यो एडब्लुएस भन्ने क्लाउड कम्प्युटिङ चाहिँ कहाँबाट स्टार्ट गर्ने त भनेर मैले रिसर्च गर्दाखेरि अब अप्सन्स मेजरली तिनवटा थियो मेरो सुरुमा। सो एडब्लुएस, अज्योर र जिसिपी होइन। सो सुरुमा मैले जिसिपी ट्राई गरेँ, बट जिसिपी चाहिँ त्यो मैले अकाउन्ट बनाउन ट्राई गर्दाखेरि अकाउन्ट नै बनेन क्या, त्यसमा पनि क्रेडिट कार्ड मागिरहेको थियो होइन। अनि अज्योर र एडब्लुएसमा चाहिँ अब मैले चुज गर्न खोज्दा रिसर्च गर्दाखेरि चाहिँ if you're a beginner AWS चाहिँ अलिकति इजियर साइडमा हुन जान सक्छ भन्ने चाहिँ मैले थाहा पाएँ, because एडब्लुएसको चाहिँ युजर फ्रेन्डलिनेस चाहिँ अलि बढी भएको भएर। सो जुन क्लाउड पढ्दा पनि भयो, तर स्टार्ट चाहिँ एडब्लुएसबाट गर्दा नि हुन्छ भन्ने भएको भएर, अनि on top of that AWS चाहिँ अब लिडिङ क्लाउड प्रोभाइडर नै भएको भएर मैले चाहिँ एडब्लुएसमै आफ्नो जर्नी स्टार्ट गरेँ होइन। एन्ड इभेन्चुली काम गर्दै जाँदाखेरि अज्योर, जिसिपी दुइटामा पनि काम गर्नु पऱ्यो होइन, बट मोस्टली चाहिँ एडब्लुएसमै हुन्छ। एन्ड मोस्ट अफ the कम्पनीजको पनि एडब्लुएसकै डिमान्ड भइरहेको भएर सो यो चाहिँ विन विन सिचुएसन नै भयो सबैजनालाई। बट त्यो भन्दैमा एडब्लुएस मात्रै सिके पुग्छ भन्ने पनि हुँदैन, त्यो कम्पनीमा भर पर्ने कुरा हो होइन। अब कुनै सर्भिसेसहरू चाहिँ अज्योरमा सस्तो भइरहेको हुन्छ, सो they prefer अज्योर। अब कम्पनीलाई त जुन प्रोभाइडरबाट भए पनि उनीहरूको काम हुनु पऱ्यो होइन, विथ मिनिमल कस्ट। सो त्यो सिनेरियोमा चाहिँ त्यो चाहिँ कम्पनीमा डिपेन्ड हुन्छ है। सो अब coming back to my journey, मैले चाहिँ सर्टिफिकेसनहरूको पनि एटेम्प्ट गरेँ होइन। सो म चाहिँ सुरुमा चाहिँ मैले क्लाउड प्र्याक्टिसनको लागि प्रिपेयर गर्दै थिएँ, बट क्लाउड प्र्याक्टिसनर प्रिपेयर गर्दा गर्दै चाहिँ म सोल्युसन आर्किटेक्ट भन्ने फाउन्डेसन सरी एसोसिएट लेभलको सर्टिफिकेसन पनि हुन्छ है भन्ने चाहिँ मैले थाहा पाएँ होइन। अनि अब अरूसँग बुझ्दै जाँदाखेरि चाहिँ अब यदि मैले एकैचोटि फाउन्डेसनल नगरिकन एसोसिएट लेभलको गर्न सकेँ भने that would be equivalent भन्ने जस्तो लागेर चाहिँ मैले फाउन्डेसनलको त अलरेडी प्रिपेयर गरि नै सकेको थिएँ, तर मैले चाहिँ एक्जाम चाहिँ सिधै पछि सोल्युसन आर्किटेक्टको दिएँ होइन। सो मैले चाहिँ सोल्युसन आर्किटेक्टको दिएँ र पास पनि भएँ। अनि त्यसपछि मैले जिसिपीको पनि एक्जाम दिएँ, त्यो पनि पास भएँ एज अ एसोसिएट लेभलकै। अनि एन्ड ठ्याक्कै आज मेरो अर्को रिजल्ट पनि आएको थियो कि आज चाहिँ प्रोफेसनल क्लाउड आर्किटेक्टको पनि लेभल अपवाला सर्टिफिकेसन थियो होइन। सो प्रोफेसनल क्लाउड आर्किटेक्टको नि आज चाहिँ सर्टिफिकेट चाहिँ आएको छ। सो त्यो भयो मेरो ब्याकग्राउन्ड र मेरो जर्नीको बारेमा। And if you guys wanna connect, यो क्युआर चाहिँ मेरो लिङ्कडिन प्रोफाइलको हो, so you can message me there, or यो सेसनपछि पनि कुनै डाउट भयो भने चाहिँ लिङ्कडिनको थ्रुबाट तपाईँ रिच आउट गर्न सक्नुहुन्छ है। सो यो भयो मेरो बारेमा। र मुभिङ अहेड, आजको सेसन चाहिँ हाम्रो तिनवटा मोड्युल्स हामीले प्लान गरेका थियौँ होइन। सो यो चारवटा मोड्युल चाहिँ AWS cloud security, networking and content delivery र डेटाबेस होइन। सो यो तिनटै मोड्युलको चाहिँ मैले के के कन्टेन्ट रहेछ भनेर चाहिँ गो थ्रु गरिसकेँ होइन। सो खासमा चाहिँ यो मोड्युलहरू चाहिँ एउटा मोड्युल चाहिँ it would take more than एउटा सेसनले भ्याउँदैन क्या, 2 दिन चाहिँ वान वान आवरको सेसन चाहिन्छ यसको लागि, एउटा मोड्युल कम्प्लिट गर्नको लागि पनि। सो यो सबै कन्टेन्ट चाहिँ मैले एकैचोटि आजको सेसनमा चाहिँ कभर गर्न भ्याउँदिनँ। सो मैले चाहिँ के सोचेँ भने यही कन्टेन्टलाई चाहिँ मैले अब तपाईँहरूलाई किक स्टार्ट गर्नको लागि मैले पहिल्यैदेखि आफ्नो स्लाइड बनाइरहेको स्लाइड, यो बुट क्याम्पहरूको स्लाइडबाट चाहिँ यही टपिकहरू चाहिँ समराइज गर्ने भएर चाहिँ त्यो स्लाइडबाट तपाईँहरूलाई आज प्रेजेन्ट गर्छु है। सो यो मोड्युलहरू चाहिँ तपाईँहरूलाई आफैले, यो चाहिँ student learning self learning based platform भएको भएर you will have to go through this by yourself है। सो यो सबै कन्टेन्ट चाहिँ मोड्युल चाहिँ मैले आजकै सेसनमा एकैचोटि नभ्याउने भएर सो मैले सक्दो ट्राई गर्छु कि जति कुरा आज हामी पढ्छौँ त्यो चाहिँ तपाईँहरूलाई क्लियरली बुझोस् भनेर। So let's get started. So I hope storage अनि अर्को कम्प्युटरको सेसन चाहिँ अलरेडी भइसकेको छ होइन। सो त्यो पार्ट चाहिँ मेरो स्लाइडबाट आज म स्किप गर्छु। जति मोड्युलहरू चाहिँ आज हामीले डिस्कस गरेका थियौँ होइन, सो त्यो चाहिँ आज कन्टिन्यू गर्छौँ है। सो या एज हामीले डिस्कस गरे जस्तो नेटवर्किङको पार्ट एन्ड डेटाबेसको पार्ट अनि त्यसपछि सेक्युरिटी एन्ड आइएमको पार्ट चाहिँ आज हामी कभर गर्छौँ है। सो सुरुमा नेटवर्किङ भन्न बित्तिकै चाहिँ अब यो नेटवर्किङ चाहिँ हामीले खासमा क्लाउड नपढे पनि यो नेटवर्किङ त पहिलेदेखि थियो नि त होइन। अब क्लाउड भन्ने टर्म अरू क्लाउड टेक्नोलोजी पो पछि आयो त, तर यो क्लाउड त 2006मा लन्च भयो होइन। एडब्लुएसले आफ्नो फर्स्ट सर्भिस 2006मा लन्च गरेको थियो, बट त्योभन्दा अगाडि पनि त वेबसाइटहरू थिए, सर्भर्सहरू थिए होइन। सो नेटवर्किङ भन्ने पार्ट त त्यहाँ जबदेखि हाम्रो कम्प्युट सिस्टम्सहरू आयो, कम्प्युटर्सहरू आयो, तबदेखि नै नेटवर्क भन्ने एक्जिस्ट गर्थ्यो नि त होइन। सो त्यही फिजिकल जुन नेटवर्किङ छ हाम्रो कम्प्युटर्स बिचको जुन नेटवर्क छ होइन, अब दुईवटा कम्प्युटर बिच कनेक्सन हुनलाई त अब आजकल त अब हामीले इन्टरनेटको थ्रुबाट कनेक्सन पोसिबल भइरहेछ, तर त्यो पोसिबल हुनुको कारण पनि बिहाइन्ड the scene के छ त, हाम्रो नेटवर्क चाहिँ हाम्रो राउटरमा जान्छ, राउटरबाट आइएसपीको नेटवर्कमा जान्छ, आइएसपीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सर्भर्समा चाहिँ त्यसले त्यो हाम्रो रिक्वेस्ट चाहिँ पठाइ पठाइ अब सपोज मैले युट्युब खोजिरहेको छु भने युट्युबको फाइनल सर्भर कुन हो त, त्यहाँ गएर डेटा लिएर अनि फेरि ट्रेस ब्याक गरेर हामीलाई हाम्रो पिसीमा पठाइदिन्छ होइन। सो यो नेटवर्क पनि कसरी पोसिबल भयो त, यो सर्भर बिचहरू पनि पब्लिक इन्टरनेटमा फिजिकल अब त्यहाँ सर्भर्सहरू हुन्छ होइन। सर्भर भनेको के त, जस्ट एउटा 24/7 रनिङ कम्प्युटर भनौँ न होइन। सो त्योहरू पनि फिजिकल्ली कुनै वायरबाट अनि यस्तो यो मोडेमहरू भयो होइन, राउटरहरू भयो, त्यहाँ पनि डेटा सेन्टरमा पनि त नेटवर्किङहरू त छ नि त होइन। सो त्यो फाउन्डेसनल नेटवर्किङ बुझ्न चाहिँ एकदमै जरुरी छ है। सो क्लाउडले के गरिदियो त, हामीलाई फिजिकल लेभलमा होइन, हामीले अब अनसाइट नै गएर चाहिँ त्यो म्यानेज गर्न नपर्ने गरी हामीले त्यो सबै कुरा चाहिँ एडब्लुएसले म्यानेज गरिदिन्छ। तर हाम्रो नेटवर्क चाहिँ हामीले कसरी राउट गर्ने त, कुन सर्भरबाट डेटा कसरी पठाउने, कुन कुन सर्भरलाई एलाउ गर्ने, कुन कुन आइपीलाई एलाउ गर्ने मेरो सर्भरभित्र होइन, त्यो कुरा चाहिँ सबै मैले वेब बेसबाट गर्न मिल्यो हो। त्यो सर्भिसलाई चाहिँ networking as a service or एडब्लुएसभित्रको नेटवर्किङलाई चाहिँ हामीले त्यसरी लिन सक्छौँ है। सो भिपिसी भनेको चाहिँ it's a service that provides us networking service के एडब्लुएसले जुन हामीलाई नेटवर्किङ सर्भिस प्रोभाइड गर्छ त्यो चाहिँ हामीले यो भिपिसीभित्र गर्छौँ कि। सो यो भिपिसीभित्र नै हामीलाई नेटवर्किङको चाहिने जति सबै कुराहरू चाहिँ यसकै भित्र हुन्छ है। अब नेटवर्क भन्ने कुरा आउनु बित्तिकै फर्स्टमा आउँछ आइपी एड्रेसहरू होइन। सो भिपिसी भनेको चाहिँ एउटा होल नेटवर्किङमा चाहिँ एउटा कन्टेनर क्या भनौँ न, एउटा भिपिसीमा चाहिँ हामीले सिआइडिआर भनेर चाहिँ सिलेक्ट गर्नुपर्छ होइन। सो एउटा आइसोलेटेड नेटवर्क जहाँ चाहिँ तपाईँले आफ्नो रिसोर्सेसहरू राख्न सक्नुहुन्छ क्या। So VPC is logically isolated section of the cloud where you launch resources in a virtual network. अब फर इक्जाम्पल तपाईँले घरैमा आफ्नो एउटा ल्यान्ड नेटवर्क पनि त बनाउन सक्नुहुन्छ, दुई तिनवटा कम्प्युटरलाई चाहिँ एउटा के भन्छ त्यसलाई, त्यो स्विच के स्विचसँग जोडेर चाहिँ स्टार नेटवर्क बनाएर ल्यान्ड बनाउन सक्नुहुन्छ नि त होइन। सो त्यो भनेको तपाईँको आफ्नै एउटा कम्प्युटरबाट अर्को कम्प्युटरसँग चाहिँ कनेक्सन भयो क्या। तर त्यही नेटवर्कको थ्रुबाट त अरू त्यो नेटवर्कमा नभएको कम्प्युटरलाई त तपाईँले कनेक्ट गर्न सक्नु हुँदैन नि त होइन। हो, सो त्यस्तै एउटा आइसोलेटेड नेटवर्क चाहिँ एडब्लुएसमा चाहिँ त्यसलाई भिपिसी बुझ्न सकियो है। सो अब भिपिसीभित्र चाहिँ मल्टिपल कुराहरू आउँछ होइन। सो एउटै नेटवर्कलाई पनि हामीले डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ नेटवर्कमा टुक्रा गर्न सकिन्छ है। सो भिपिसीलाई चाहिँ हामीले सब मैले चाहिँ अब टु डिफ्रेन्ट टाइप्समा डिभाइड गरिदिएँ। सो एउटालाई भनौँ एउटा त्यसलाई सबनेट भनिन्छ होइन। सो एउटालाई भनिन्छ पब्लिक सबनेट, अर्कोलाई भनिन्छ प्राइभेट सबनेट। सो पब्लिक र प्राइभेटमा चाहिँ के डिफ्रेन्स छ त भनेर चाहिँ थाहा पाउनको लागि नेक्स्ट स्लाइडमा गएँ त। सो मानिलिउँ तपाईँसँग चाहिँ आफ्नो वेब सर्भर छ होइन। सो फर इक्जाम्पल तपाईँको चाहिँ केही एउटा एप्लिकेसन छ जसले चाहिँ एउटा एप्लिकेसन चाहिँ होस्ट गरिरहेछ। अब भनिसकेपछि यो एप्लिकेसन लाइभ जानुको मतलब त वर्ल्डको जुनै पनि ठाउँमा चाहिँ त्यो डोमेन दिने बित्तिकै त्यो त पब्लिकली एक्सेसिबल हुनु पऱ्यो नि त होइन। सो के भयो त, यो सर्भरमा रिक्वेस्ट चाहिँ वर्ल्डबाट जसले पनि एक्सेस गरेर यहाँबाट डेटा लग्न पाउनु पऱ्यो। सो भनेपछि यो पब्लिकली अभाइलेबल हुनु पऱ्यो।
हो, त्यस्तो रिसोर्सेस जुन जुन चाहिँ पब्लिक इन्टरनेटको थ्रुबाट रिचेबल हुनु पर्यो होइन, त्यसलाई चाहिँ हामी पब्लिक सबनेटमा राख्छौँ क्या होइन। तर मानिलिउँ तपाईँको ब्याकएन्ड एप छ जसले चाहिँ डेटाबेससँग कम्युनिकेट गर्छ भने त्यो त बाहिरको नेटवर्कबाट रिच गर्नु परेन नि त, जरुरत छैन नि त। र मानिलिउँ अर्को तपाईँको डेटाबेसै छ अरे, अब डेटाबेस त तपाईँको एप्लिकेसन सर्भरले मात्रै एक्सेस गर्ने हो नि त होइन, बाहिरको नेटवर्कबाट किन एक्सेस दिने, त्यसले त झन् एउटा लेयर अफ सेक्युरिटी नै ब्रिच गर्यो नि त। सो त्यस्तो खालको रिसोर्स जुनलाई चाहिँ तपाईँले पब्लिक इन्टरनेटको थ्रुबाट चाहिँ रेस्ट्रिक्ट गर्नुपर्ने हुन्छ होइन। सो त्यस्तो खालको रिसोर्सेसलाई चाहिँ you should place that in a private subnet. But त्यति भन्दैमा चाहिँ फेरि प्राइभेट सबनेटको सर्भर्सलाई चाहिँ इन्टरनेट एक्सेसै नचाहिने हो त। अब बाहिरकोले पो डाइरेक्टली रिच आउट गर्न मिल्छ, तर यो सर्भरलाई त इन्टरनेटबाट केही डेटा त चाहिएको हुन्छ। अब सपोज यहाँ कुनै यसले चाहिँ सपोज मानिलिउँ एउटा, अब सपोज मेरो चाहिँ कस्तो भने डेटा एनालिटिक्स अर त्यस्तो केही एप्लिकेसन छ अरे। अब यो त्यो एप्लिकेसनले चाहिँ फर इक्जाम्पल सेयर संसारबाट चाहिँ डेली डेटा तान्छ अरे होइन, अनि त्यो डेटा युज गरेर केही प्रोसेस गरेर चाहिँ आफ्नो वेब सर्भरलाई चाहिँ त्यसले डेटा दिन्छ भने सो यसले त बाहिरको इन्टरनेटमा गएर केही डेटा ल्याउनु पऱ्यो नि त होइन, बाहिरबाट पो भित्र डिरेक्टली रिच आउट गर्न मिलेन। तर यो सर्भरलाई त बाहिरको इन्टरनेटबाट केही डेटा त लिनु पऱ्यो नि त, यसलाई त पब्लिक इन्टरनेट चाहियो नि त होइन। सो त्यो चाहिँ डिरेक्टली एक्सेसिबल नगर्नको लागि त्यहाँ चाहिँ हामीले बिचमा एउटा नेट गेटवे भन्ने राख्छौँ क्या। सो नेटको काम के हो त? नेटको नाम फुल फर्म भनेको नेटवर्क एड्रेस ट्रान्सलेसन। सो यसले के गर्छ भन्दा अब सपोज यो सर्भरलाई सपोज सेयर संसारको पोर्टलबाट चाहिँ डेटा लिनु पऱ्यो होइन, स्क्रेपिङ गरेर केही डेटा ल्याउनु पऱ्यो। सो यसले चाहिँ आफ्नो रिक्वेस्ट पहिला नेटलाई पठाउँछ, अनि यो नेटले चाहिँ अब यो नेटको चाहिँ एउटा आफ्नो एउटा पर्सनल आइपी एड्रेस हुन्छ क्या। अब यसको आइपी एड्रेस एउटा होला, यसको एउटा आइपी एड्रेस हुन्छ होइन। सो यो नेटले चाहिँ एउटा टेबल चाहिँ मेन्टेन गरेर राखेको हुन्छ क्या, सो एउटा टेबल मेन्टेन गरेर राखेको हुन्छ। सो यो रिक्वेस्ट चाहिँ कुन चाहिँ आइपी कुन चाहिँ सर्भरबाट आएको भनेर चाहिँ यसले आफ्नो आफ्नो टेबलमा स्टोर गर्छ होइन। अनि यसले जुन रिक्वेस्ट पठाउँछ त्यो रिक्वेस्टलाई चाहिँ यसको आइपीलाई चाहिँ ओभरराइड गरेर आफ्नो आइपी हालेर त्यो प्याकेटलाई चाहिँ बाहिर पठाइदिन्छ क्या। अब सपोज अब यो रिक्वेस्ट चाहिँ सेयर संसारको पोर्टलमा गयो अरे होइन, सेयर संसारको वेब एप्लिकेसनमा सपोज अर सर्भरमा। सो सेयर संसारको सर्भरलाई चाहिँ थाहा हुँदैन कि कुन चाहिँ आइपी कुन चाहिँ रिसोर्स अर कुन चाहिँ लोकेसनबाट चाहिँ यो आइरहेको छ भनेर थाहा हुँदैन क्या, because हाम्रो नेटले के गर्यो त यसको आइडेन्टिटी लुकाइदियो अनि आफ्नो आइपी चाहिँ त्यसलाई ओभरराइड गरेर रिक्वेस्ट बाहिर पठायो क्या। सो यो चाहिँ एउटा सेक्योर भयो क्या। सो नेटलाई चाहिँ अब सपोज तपाईँ चाहिँ आफ्नो घरभित्र हुनुहुन्छ अरे, अब तपाईँलाई बाहिरबाट कोही मान्छे भेट्न आइरहेछ भने तपाईँ डिरेक्टली नभेटिकन आफ्नो सेक्युरिटी गार्डलाई पठाएको जस्तै हो क्या। सो बिचमा एउटा मिडल म्यानको काम चाहिँ यो नेटले गर्यो क्या। सो त्यहाँ अब सेयर संसारको पोर्टलबाट यसले डेटा लियो, डेटा ल्याएर यहाँ नेटले आउँछ। अब जस्ट यहाँ आइसकेपछि यो नेटले पाइसकेपछि नेटले अब आफ्नो रेकर्ड चेक गर्छ क्या, यो रिक्वेस्ट चाहिँ कुन चाहिँ सर्भर गरेको थियो भनेर अघि यसले रेकर्डमा मेन्टेन गरेको हुन्छ नि त। सो त्यहीँ यसले रिटर्न ब्याक गरिदिन्छ। सो नेटको काम चाहिँ यो भयो है। सो पब्लिक सबनेट र प्राइभेट सबनेट भनेको के मैले भनिहालेँ होइन। अनि प्राइभेट सबनेटको रिसोर्सले चाहिँ बाहिरको कसरी एक्सेस गर्छ त होइन नेटको थ्रुबाट। सो यो बिचमा चाहिँ एउटा मिडल म्यान राख्नुको कारण चाहिँ त्यो भयो है। र अब मैले यसमा अर्को छुट्याउनु नहुने कुरा भनेको चाहिँ इन्टरनेट गेटवे भन्ने कुरा यहाँ तपाईँले देखिराख्नु भएको छ होइन। सो यो सबनेट अब यो भिपिसीलाई त दुईवटा टुक्रा त गरेँ मैले, तर यो सबनेट चाहिँ पब्लिक हो, यो सबनेट चाहिँ प्राइभेट हो भनेर कसरी छुट्याउने त भन्दाखेरि अब यो सबनेटमा चाहिँ इन्टरनेट गेटवे अट्याच छ अर एउटा राउट चाहिँ इन्टरनेट गेटवेमा गइराखेको छ भने चाहिँ त्यो पब्लिक सबनेट भयो क्या। सो यो इन्टरनेट गेटवेको राउट चाहिँ पब्लिक सबनेटको राउट टेबलमा मात्रै हुन्छ क्या। सो हामीले चाहिँ भिपिसी भन्न बित्तिकै यहाँ राउट टेबलको कन्सेप्ट पनि आउँछ होइन। सो इच नेटवर्कमा चाहिँ तपाईँले राउट टेबल म्यानेज गर्नुपर्ने हुन्छ। यो चाहिँ not just AWS but तपाईँले फिजिकल्ली नेटवर्कमा काम गर्नुहुन्छ भने पनि त्यहाँ चाहिँ राउटिङ टेबल्सहरू तपाईँले म्यानेज गर्नुपर्ने हुन्छ होइन। सो त्यही राउटिङ चाहिँ यता एडब्लुएस पोर्टलबाट भिपिसीको राउट टेबल्सबाट गर्न मिल्छ। सो यो सबनेटको टेबल हुन्छ अनि प्राइभेटको एउटा टेबल हुन्छ। अब यसमा मैले इक्जाम्पल दिनुपर्दा यहाँ मसँग राउट टेबलकै इक्जाम्पल चाहिँ यहाँ छैन है, तर एउटा गुगलै गरी हेरौँ न। Public route table example.
ठ्याक्कै कस्तो पोर्टलमा देखिन्छ त्यही देखाउन खोजेको, त्यो ठ्याक्कै यहाँ देखाएको छैन। यस्तै यस्तै देखिन्छ है। यसमा चाहिँ ल हेर्नु है, यो चाहिँ एउटा राउट टेबल हो होइन। सो यसमा राउट्स भनेर देखाएको छ अनि यहाँ चाहिँ राउट्सहरू हामीले लेखेका हुन्छ क्या। सो यसमा चाहिँ एउटा मात्रै रेकर्ड रहेछ यो राउट टेबलमा। यसले के भनेको छ त, यदि आइपी डेस्टिनेसन, यदि कुनै पनि एउटा रिक्वेस्ट चाहिँ यो आइपी एड्रेस रेन्जमा पर्छ भने चाहिँ यसलाई लोकलमै रिजल्भ गर भनेको छ। सो यसको मतलब के हो त, यो आइपी भनेको चाहिँ यही भिपिसीको सिआइडिआर हो क्या। सो यो रेन्जमा पर्ने आइपी एड्रेस त आफ्नै नेटवर्कभित्रको कुनै रिसोर्सको हुन्छ नि त। सो त्यही भएर लोकल हालेको छ होइन। अब यदि कुनै रिक्वेस्ट चाहिँ यसलाई चाहिँ मैले पब्लिक सबनेट बनाउनु छ, अब यसलाई चाहिँ पब्लिकली रिचेबल बनाउनु छ भने चाहिँ कुनै पनि आइपी एड्रेसलाई चाहिँ यदि डेस्टिनेसन हो भने चाहिँ अब सपोज मलाई अब जुन पनि इन्टरनेटमा जुन पनि रिसोर्समा एक्सेस गर्नु छ भनेपछि त्यो भनेको एनी आइपी एड्रेस होइन। सो आइपी एड्रेसको टर्ममा एनी आइपी एड्रेसलाई चाहिँ 0.0.0/0लाई चाहिँ कुनै पनि डेस्टिनेसन भनेर हामीले मेन्सन गर्छौँ कि। सो त्यो रेकर्ड चाहिँ कहाँबाट जानु पऱ्यो त, यहाँ आइजिडब्लु भनेर इन्टरनेट गेटवेको आइडी राखेको हुन्छ होइन। सो यदि यो राउटमा चाहिँ इन्टरनेट गेटवे मेन्सन छ भने त्यो पब्लिक राउट टेबल भयो। सो कस्तो हुन्छ मैले त्यही देखाउन खोजेको। अनि प्राइभेट सबनेटको राउट टेबलमा चाहिँ इन्टरनेट गेटवे हुँदैन क्या। सो यसकोमा चाहिँ अब मलाई सपोज बाहिरको कुनै पनि आइपी एड्रेस एक्सेस गर्नुपर्ने छ भने पब्लिक सबनेटमा के भयो त, 0.0.0को टार्गेट चाहिँ इन्टरनेट गेटवे हाल्छु भने प्राइभेटको राउट टेबलमा चाहिँ 0.0 चाहिँ नेटमा हाल्छु, नेटको आइपी एड्रेस। सो नेट चाहिँ पब्लिकमा हुन्छ अनि यो नेटले फेरि आफ्नो यो राउट टेबलको राउट टेबलमा नेटको यो पब्लिक सबनेटको राउट टेबलमा हेर्छ। अनि त्यहाँ के गरेका छौँ त हामीले, अब 0.0.0 कुनै पनि आइपी एड्रेस छैन, त्यो आइपी एड्रेसमा जानु छ भने यसमा त इन्टरनेट गेटवे छँदैछ। सो प्राइभेटबाट पब्लिकमा जान्छ अनि पब्लिकबाट इन्टरनेट गेटवेमा जान्छ। सो डिरेक्टली जाँदैन क्या। सो बिचमा चाहिँ यो पब्लिक सबनेटभित्रको नेटको थ्रुबाट जाने भयो अनि राउटले चाहिँ त्यसरी काम गर्छ है। सो मैले चाहिँ भिपिसी के हो एन्ड पब्लिक प्राइभेट सबनेट के हो अनि नेट गेटवे के हो होइन, अनि यो कसरी छुट्याउने, कसरी काम गर्छ, किन चाहिँ छुट्याउनु परेको यो हो, त्यो कुरा चाहिँ मैले डिस्कस गर्छु अहिलेसम्म। सो यहाँसम्म ठिक छ, केही नबुझेको? माइक खोलेर हुन्छ, यदि छैन भने चाहिँ टेक्स्टमा पठाउनु भए पनि हुन्छ। नेटको कस्ट पनि लाग्छ अभियसली। नेट चाहिँ खासमा एउटा म्यानेज रिसोर्स हो यो पनि। पहिला पहिला यो नहुँदाखेरि चाहिँ हामीले यो काम गर्नको लागि पनि एउटा अर्कै सर्भर स्पिन अप गर्थ्यौँ अनि त्यहाँ चाहिँ नेट इन्स्टल गर्थ्यौँ होइन। अब सो यो गेटवे चाहिँ छुट्टै डिरेक्टली म्यानेज भएको भएर यसको कस्ट पनि लाग्छ। अब ठ्याक्कै कति लाग्छ त्यो चाहिँ हामीले सर्च गरेर चाहिँ हेर्नुपर्छ, तर धेरै चाहिँ हुँदैन यसको कस्ट। यो चाहिँ भिपिसीसँगै आउने भएको भएर हाम्रो कस्ट चाहिँ अलिक कमै हुन्छ यसको। Okay, so moving ahead. Okay, so अब भिपिसीमा चाहिँ आइसकेपछि अब यो नेटवर्कको कुरा आइसकेपछि नेटवर्क सेक्युरिटी कुराको कुरा पनि आउँछ होइन। सो नेटवर्क लेभलको जुन यो नेटवर्क लेभल छ नि, जुन not resource level, तर हाम्रो जुन यो भिपिसी लेभलको सेक्युरिटी चाहिँ हामीले दुईटाको थ्रुबाट कन्ट्रोल गर्न मिल्छ क्या। एउटा भनेको नेटवर्क एसिएल, अर्को security group. So security group र नेटवर्क एसिएलको डिफ्रेन्स के हो भन्दाखेरि यो दुइटै चाहिँ एज अ फायरवाल काम गर्छन् क्या होइन, एज अ फायरवाल। अब यो यसमा फरक के भन्दा नेटवर्क एसिएल अर एनएसिएल चाहिँ हाम्रो सबनेट लेभलमा काम गर्छ भने सेक्युरिटी ग्रुप चाहिँ इच रिसोर्समा हुन्छ क्या। सो मेरो अब फर इक्जाम्पल होइन, यसको इक्जाम्पल लिउँ। सो मेरो यहाँ एउटा सर्भर छ, यहाँ एउटा सर्भर छ अनि दुईवटा सबनेट छ होइन। सो यो इक्जाम्पलमा यो पब्लिक सबनेटको एउटा एनएसिएल हुन्छ, प्राइभेट सबनेटको एउटा एनएसिएल हुन्छ। सो यो चाहिँ सबनेट टेबलको जुन फायरवाल छ त्यसलाई एनएसिएल भनियो। अनि त्यसपछि यहाँ एउटा सर्भर छ, यहाँ एउटा सर्भर छ। सो सेक्युरिटी ग्रुपहरू चाहिँ हामीले यो इच रिसोर्समा एलाउ गर्न मिल्छ, अट्याच गर्न मिल्छ क्या। सो कुनै पनि एउटा डेटा आइरहेछ भने त्यसले सुरुमा चाहिँ यो सबनेट लेभलको एनएसिएलमा पास गरेर आउनु पर्यो, त्यो त्यहाँको फायरवालले एलाउ गरेको छ कि छैन होइन। त्यसपछि अब यो सर्भरमा आउन खोजेको हो भने यो सर्भरको सेक्युरिटी ग्रुपले पनि एलाउ गर्नु पर्यो। सो दुई ठाउँमै एलाउ भएको हुनुपर्छ अनि बल्ल रिच गर्ने भयो। सो दुईवटा लेयर अफ सेक्युरिटी, एउटा एनएसिएल एउटा सेक्युरिटी ग्रुप। सो मैले भनिहालेँ कि एनएसिएल चाहिँ नेटवर्क लेभलमा काम गर्छ भने सेक्युरिटी ग्रुप चाहिँ रिसोर्स लेभलमा। सो मेन डिफ्रेन्स चाहिँ त्यही नै हो। तर अब अर्को एउटा डिफ्रेन्स के छ भने सेक्युरिटी ग्रुप चाहिँ स्टेटफुल हुन्छ भने यो चाहिँ स्टेटलेस हुन्छ क्या। अब यसको मतलब के त भन्दाखेरि सेक्युरिटी ग्रुपमा चाहिँ अब सपोज एउटा डेटा प्याकेट आयो, त्यो प्याकेटलाई यदि भित्र जाने पर्मिसन छ भने स्टेटफुल भन्ने बित्तिकै अब अघि कुन चाहिँ प्याकेट आएको हो भनेर यो सेक्युरिटी ग्रुपलाई थाहा हुन्छ क्या। सो त्यो चाहिँ बाहिर जान पाइयो। तर एनएसिएललाई चाहिँ त्यो रेकर्ड राख्दैन क्या, को भित्र आयो को बाहिर गयो। उसलाई चाहिँ भित्र जाने बाहिर, भित्र आउने र बाहिर जाने दुइटै पर्मिसन चाहिँ तोकिएर दिनुपर्छ, अनि बल्ल एनएसिएलले जान दिन्छ है। सो सेक्युरिटी ग्रुप चाहिँ स्टेटफुल हुन्छ, एनएसिएल चाहिँ स्टेटलेस हुन्छ। सो मेन डिफ्रेन्स अर्को एउटा त्यो भइहाल्यो। अब यो फायरवाल त भने, तर यसले काम कसरी गर्छ त होइन? सो त्यसको पनि एउटा इक्जाम्पल हेरौँ हामी। सेक्युरिटी ग्रुप है। यो चाहिँ अर्कै डायग्राम हो, ठ्याक्कै कन्सोलमा कस्तो देख्छ त्यो चाहिँ देखाउन खोजेको। ओके, सो यस्तै हुन्छ है। सो सेक्युरिटी ग्रुपमा चाहिँ इनबाउन्ड र आउटबाउन्ड भन्यो भने हो। इनबाउन्ड भनेको चाहिँ भित्र पस्ने रुल भयो, आउटबाउन्ड भनेको चाहिँ बाहिर जाने रुल के। सो को कसलाई चाहिँ भित्र पस्न दिने त भनेर चाहिँ अब इच सर्भरको चाहिँ पोर्ट्सहरू हुन्छ क्या होइन। सो त्यो पोर्ट चाहिँ अब मल्टिपल पोर्ट्सहरू हुन्छ। सो 22 पोर्ट चाहिँ एसएसएचको लागि हुन्छ, 43 भनेको चाहिँ यो एचटिटिपिएसको पोर्ट भयो होइन। सो कुनै पनि तपाईँले एप्लिकेसन यो जुन यो google.com मैले हेरिरहेको छु, यो पनि एचटिटिपिएस बेस भयो नि त। सो यो पनि 443मा होस्टेड भएको हुन्छ, 80 भनेको एचटिटिपी भयो होइन। सो यो इच पोर्ट चाहिँ हामीले कुन कुन पोर्टमा चाहिँ पस्न दिने नदिने भनेर चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ कि। सो यहाँ के भनेको छ, यो 22 पोर्टमा चाहिँ टिसिपी कनेक्सनहरू चाहिँ एलाउ गर, तर कसलाई एलाउ गर त, यहाँ मेन्सन गरेको आइपी एड्रेसलाई मात्र एलाउ गर भनेर यसरी मेन्सन गर्नुपर्छ कि। सो यहाँ नभएको पोर्ट्सहरू चाहिँ एक्सेसिबल हुँदैन। सो यहाँ मेन्सन गरेपछि बल्ल त्यो सर्भरभित्र यो पोर्टमा पस्न पाइन्छ। यो सेक्युरिटी ग्रुप भयो होइन। अर्को हुन्छ एनएसिएल। सो एनएसिएलमा पनि त्यस्तै खालको कुरा हुन्छ। एनएसिएल यो अर्कै साल्टवाला एनएसिएल दियो यसले। सो यहाँ पनि त्यस्तै त्यस्तै खालको पोर्ट र आइपी एड्रेस रेन्ज हामीले दिनुपर्छ। सो यो चाहिँ नेटवर्क लेभलको फायरवाल भयो। अब यहाँ के भनेको छ त, 80 पोर्टलाई चाहिँ जुन पनि आइपी एड्रेस एलाउ गर। सो यो सबनेटमा चाहिँ 80 पोर्टमा कुनै रिक्वेस्ट आएको छ भने त्यो चाहिँ जुनै पनि आइपी एड्रेसले पस्न पाउने भयो। अब पस्न पाउने कि डिनाइ गर्ने त्यो चाहिँ यहाँ एलाउ अर डिनाइमा लेखेको छ है। अब यहाँ सबसे तल के देख्नुभयो, अल नेटवर्क अल पोर्ट अनि जुनै पनि आइपी एड्रेसलाई चाहिँ भित्र पस्न नदेऊ भन्ने एउटा रुल छ होइन। सो यो चाहिँ सबसे तलको रुलमा छ। सो यो चाहिँ प्रायोरिटीमा काम गर्छ क्या। सो नम्बर वानको चाहिँ हाइएस्ट प्रायोरिटी भयो, नम्बर बढ्दै गएपछि लोएस्ट प्रायोरिटी हुँदै गयो। यदि यो रुल चाहिँ नम्बर वानमा भएको भए यो तलको सबै फेल खान्थ्यो अनि यो नेटवर्कभित्र कोही पनि पस्नै पाउँदैन थियो। सो यो रुल चाहिँ यसरी मेन्टेन गर्नुपर्छ होइन एनएसिएलमा आफ्नो रिक्वायरमेन्ट अनुसार, त्यही देखाउन खोजेको मैले चाहिँ। सो मल्टिपल मोड्युलहरू कभर गर्नुपर्ने छ, म चाहिँ अलिक स्पिडअप गर्छु है अहिले। ओके, अब यो नेटवर्किङ चाहिँ अलिक इम्पोर्टेन्ट हुन्छ because जुन पनि रिसोर्स बनाउँछ त्यसलाई चाहिँ हामीले एउटा नेटवर्कमा हाल्नुपर्ने हुन्छ होइन। सो यो चाहिँ मैले अलिकति डिटेलमा भन्न खोजेको सुरुमा। अब यो कम्प्युट सेक्सन चाहिँ हाम्रो अरू मोड्युलमा कभर भइसकेको भएर चाहिँ मैले स्किप गरेँ। अर्को छ ओके, कम्प्युट एन्ड स्टोरेज पनि भइसक्यो। अब डेटाबेसमा आउँ है। सो डेटाबेस भन्ने बित्तिकै डिफ्रेन्ट टाइप अफ डेटाबेसेसहरू हुन्छ होइन। सो मोस्ट कमनली युज भनेको चाहिँ हाम्रो सिक्वल डेटाबेसेसहरू हुन्छ, रिलेसनल डेटाबेस होइन। Okay, sorry about that, relational डेटाबेसहरू हुन्छ। सो रिलेसनल डेटाबेस पनि हाम्रो डिफ्रेन्ट भर्जन्सहरू हुन्छ नि त, लाइक माइएसक्युएल भयो होइन, त्यसपछि अर्को Postgres SQL and then Microsoft SQL। अब त्यो भनेको सबै डिफ्रेन्ट कम्पनीजले चाहिँ आफ्नो इन्जिनमा बनाइएको एसक्युएल डेटाबेसेसहरू भयो। तर सबै हुन त एसक्युएल रिलेसनल डेटाबेस नै हो होइन। अब तपाईँले आफैले अब डेटाबेस रन गर्ने तरिका कस्तो हुन्छ त, अब तपाईँले डेटाबेस चाहिँ आफ्नै ल्यापटपमा पनि तपाईँले इन्स्टल गर्न मिल्छ नि त होइन। माइएसक्युएलको प्याकेज डाउनलोड गरेर इन्स्टल गरेर आफ्नै ल्यापटपलाई चाहिँ एज अ डेटा होस्ट गर्न मिल्छ।
सो त्यहाँ चाहिँ तपाईँको एप्लिकेसनले चाहिँ डेटाहरू स्टोर गर्ने भयो त्यहाँ त्यो डेटाबेसमा होइन। अब त्यो चाहिँ तपाईँले अब सेम तपाईँले ल्यापटपमा गरे जस्तै एउटा सर्भरमा चाहिँ गएर आफैले त्यो प्याकेजहरू इन्स्टल गरेर, डाउनलोड गरेर इन्स्टल गरेर डेटाबेस होस्ट गर्न मिल्यो। सो एउटा सर्भर पनि एज अ डेटाबेस चाहिँ काम गर्यो होइन। तर त्यसमा के हुन्छ त, त्यहाँ चाहिँ अब त्यो सर्भरको स्टोरेज लिमिटेड हुन्छ अनि ऱ्याम र सिपियु पनि लिमिटेड हुन्छ। र अर्को भनेको त्यो सर्भर तपाईँले मेन्टेन गर्नु पऱ्यो नि, त्यो सर्भर अफ छ कि अन छ कि होइन, त्यहाँभित्र गएर प्याकेज डाउनलोड गर्ने अनि त्यसपछि इन्स्टल गरेर लाइभ गर्ने, अनि त्यहाँ गएर त्यो सर्भरको सेक्युरिटी तपाईँले मेन्टेन गर्नु पऱ्यो, कुन कुन ठाउँबाट एक्सेस गर्न मिल्छ मिल्दैन, त्यो सबै तपाईँको आफ्नै कन्ट्रोलमा आउने भयो र सबै कुरा तपाईँले मिलाउनु पऱ्यो बेसिकली। सो एडब्लुएसले चाहिँ त्यो कुरालाई चाहिँ मिनिमाइज गरिदिन्छ क्या। सो डिरेक्टली इन्स्टल गरेको जस्ट यसले चाहिँ एउटा डेटाबेस एन्ड पोइन्ट प्रोभाइड गरिदिन्छ। त्यो एन्ड पोइन्ट चाहिँ तपाईँले आफ्नो एप्लिकेसनमा राखेर डिरेक्टली जस्ट डेटाबेसको सर्भिस चाहिँ युज गर्न पर्ने भयो। तपाईँले त्यो डेटाबेस इन्स्टलेसन होइन, त्यसपछि होस्ट गर्ने, सेक्युरिटी मेन्टेन गर्ने, एन्ड then त्यो डेटाबेस कुनै एउटा मसिन सर्भरमा डिप्लोय भएको हुन्छ। सो त्यो सर्भरको ओएसको मेन्टेनेन्स त्यो केही पनि गर्नु परेन कि तपाईँले, त्यो सबै एडब्लुएसले गरिदिन्छ, तपाईँले जस्ट डेटाबेस युज मात्रै गर्ने भयो। अब अभियसली त्यो डेटाबेस बनाउँदाखेरि कुन चाहिँ फ्लेभरको डेटाबेस बनाउने त, माइएसक्यूएलको बनाउने कि होइन, अर पोस्टग्रेसको बनाउने कि, अनि त्यो डेटाबेस कुन साइजको बनाउने त्यो चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्छ। तर त्यो सेलेक्ट गरेपछि त्यो बनाएर रेडी टु युज बनाइदिने काम चाहिँ एडब्लुएसको हुन्छ क्या। सो that's Amazon RDS. त्यो चाहिँ फेरि रिलेसनल डेटाबेसको लागि मात्रै है यो आरडिएस भनेको चाहिँ। सो नन रिलेसनल डेटाबेसहरू पनि हुन्छ, सो त्यसको लागि अरू अरू सर्भिसेसहरू नै छ, बट फर रिलेसनल डेटाबेस त्यसको लागि चाहिँ एमाजोन आरडिएस भयो। सो आरडिएस भनेको के हो र यसले चाहिँ कुन प्रब्लमलाई चाहिँ सल्भ गर्छ भनेर चाहिँ मैले भर्खर एक्सप्लेन गरेँ है। सो त्यस्तै गरी अरूको भनेको अरोरा छ। सो यो अरोरा चाहिँ पनि रिलेसनल सर्भिस नै हो, तर फरक के भन्दा आरडिएस चाहिँ एउटा जोनमा मात्रै हुन्छ भने अरू दुईवटा जोनमा एउटै रिजनभित्र, अरोरा चाहिँ मल्टी रिजन हुन्छ क्या। अनि यो चाहिँ डिस्ट्रिब्युटेड सेम डेटाबेस चाहिँ स्क्याटर्ड भएर बसिया हुन्छ क्या। सो यो चाहिँ अझै अलिकति ठुलो serverless or high availability provide गर्ने चाहिँ सर्भिस हो क्या। र यसमा चाहिँ अब अर्को माइक्रोसफ्ट इन्जिनहरू पनि चल्छ आरडिएसमा भने अरोरामा चाहिँ जस्ट माइएसक्यूएल र पोस्टग्रेस एसक्यूएल भर्जन मात्रै सपोर्ट गर्छ होइन। अनि मुभिङ अहेड अर्को छ डाइनामो डिबी। अब डाइनामो डिबी भनेको चाहिँ यो नो एसक्यूएल बेस होइन, की भ्यालु पेयरमा यसले डेटा स्टोर गर्छ। जस्तै तपाईँले मङ्गो डिबी सुन्नुभयो होला होइन, मङ्गो डिबी तपाईँले आफूले इन्स्टल गरेर एप्लिकेसन बनाउँदाखेरि त्यो सेम काइन्ड अफ फिचर, त्यही same kind of ready to use manage database service चाहिँ डाइनामो डिबी हो होइन। त्यस्तै गरी अर्को क्यासिङ डेटाबेसेसहरू यस्तो इलास्टिक क्यास छ, अनि अर्को एनालिटिक्सको लागि चाहिँ एमाजोन रेड सिफ्ट भयो होइन। अनि डकुमेन्ट बेस जेसन बेसमा डेटा स्टोर गर्नु छ भने अर्को डकुमेन्ट डिबी भन्नु छ। So different different use case अनुसार डिफ्रेन्ट डेटाबेस सर्भिसहरू चाहिँ प्रोभाइड गर्छ। सो यो सबै सर्भिस चाहिँ डेटाबेस चाहिँ म्यानेज सर्भिस हो क्या। सो डिरेक्टली तपाईँले database directly ready to use गर्न मिल्ने सर्भिसहरू चाहिँ मैले भनिहालेँ एडब्लुएसले चाहिँ के म्यानेज गरिदिन्छ भन्ने पार्ट। सो यो चाहिँ आफ्नो युज केस अनुसार कुन चाहिँ आफूले युज गर्नु पर्यो, तर सबैको युज केस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ है। सो त्यो मैले भनिदिइहालेँ। अब यसमा मोस्टली वाइडली युज भनेको चाहिँ माथिको तिनवटा हो। अब यदि एनालिटिक्सको काम हुन्छ भने चाहिँ रेड सिफ्ट पनि युज भइरहेको हुन्छ। अरू चाहिँ कमनली युज नहुने डेटाबेसहरू हो। अब त्यो चाहिँ आफ्नो एप्लिकेसनमा डिपेन्ड हुने कुरा हो होइन। ओके, सो मुभिङ अहेड। अब सो यो स्लाइडमा चाहिँ मैले भनिसकेको कुरा यहाँ पछि भन्नु पनि, तर सुरु भन्दै नो वरिज। सो आरडिएस भनेको चाहिँ रिलेसनल डेटाबेस सर्भिस हो। यो चाहिँ एउटा manage DB service to use SQL as a query language. अनि यो चाहिँ डेटाबेस पुरै कम्प्लिटली म्यानेज, यसको इन्फ्रास्ट्रक्चर होइन, OS patch update and all everything चाहिँ त्यसमा भर्जन मेन्टेन गर्ने होइन, त्यो पार्ट चाहिँ सबै एडब्लुएसले गरिदिन्छ। तपाईँले जस्ट सेलेक्ट गर्नु पऱ्यो कि माइएसक्यूएल इन्जिन युज गर्ने कि पोस्टग्रेस अर मारिया डिबी होइन। सो एसक्यूएलको पनि डिफ्रेन्ट इन्जिन्सहरू छ नि त होइन। सो त्यो सेलेक्ट गर्नु मिल्यो। So that's a manage relational database service, त्यसलाई चाहिँ एमाजोन आरडिएस भनिन्छ होइन। ओके, सो यहाँ छ हाम्रो एउटा डायग्रामले चाहिँ के भनिरहेछ भने तपाईँको डेटाबेस छ, अब डेटाबेसलाई एक्सेस गर्छ मल्टिपल ब्याकएन्ड सर्भर्सले होइन। सो यसले मल्टिपल सर्भर्सको थ्रुबाट चाहिँ रिड राइट कनेक्सन चाहिँ मल्टिपल सर्भर्सको थ्रुबाट यसले मल्टिपल कनेक्सन चाहिँ ह्यान्डल गर्न सक्छ भनेर देखाएको हो होइन।
तर यसको चाहिँ लिमिटेड हुन्छ है कनेक्सन चाहिँ, यो चाहिँ अनलिमिटेड भन्ने चाहिँ हुँदैन, सो लिमिटेड कनेक्सन हुन्छ यसको चाहिँ। सो त्यही कुरा यहाँ यो डायग्रामले देखाउन खोजेको हो। अर्को ओके, सो डेटाबेसको पार्टमा चाहिँ यति नै थियो होइन। सो हामी चाहिँ अब अर्को मोड्युलमा जानुभन्दा अगाडि तपाईँहरूको मोड्युलमा चाहिँ की टेकअवेजहरू, सो यो मोड्युल चाहिँ तपाईँहरू एकचोटि आफै गो थ्रु गर्नु होला होइन। मैले चाहिँ नेटवर्क र डेटाबेसको पार्ट कभर गरेँ भर्खर। सो पहिला भर्खर हामीले डेटाबेस हेरेको भएर एकचोटि डेटाबेसकै टेकअवेजहरू हेरौँ। की टेकअवेज भनेर हुन्छ। सो यो मोड्युलमा हामीले के के गऱ्यौँ भनेर। सो यो मोड्युलको समरीमा के थियो, explain Amazon RDS service. So RDS भनेको के हो मैले एक्सप्लेन गरिहालेँ। अनि फङ्सनालिटी इन आरडिएस, सो आरडिएसभित्र चाहिँ के के हामीले गर्न मिल्छ होइन, कुन कुन भर्जन्स अफ माइएसक्यूएल हामीले चलाउन मिल्छ त्यो कुरा चाहिँ हामीले भर्खर हेरिहाल्यौँ। अनि डाइनामो डिबी भनेको चाहिँ की भ्यालु पेयरमा नोएसक्यूएलको भइहाल्यो। रेडसिफ्ट भनेको एनालिटिक्सको लागि भयो। अरोरा भनेको चाहिँ रिलेसनल डेटाबेस नै हो, तर यो चाहिँ अलिक सर्भरलेस मोडमा, यो चाहिँ अझै यसको कस्ट प्राइस चाहिँ बढी हुन्छ होइन। सो त्यो पार्ट हामीले भर्खर ओभरभ्यूमा चाहिँ कम्प्लिट गरिहाल्यौँ होइन यही कुराहरू। त्यसपछि यहाँ ल्याब पनि रहेछ यो मोड्युलमा। सो डेटाबेसमा कसरी लन्च गर्ने अनि कसरी इन्टरेक्ट गर्ने डेटाबेससँग एन्ड पोइन्ट युज गरेर, सो त्यो पार्ट चाहिँ तपाईँले ल्याबमा आफैले गर्नुपर्ने हुन्छ होइन। ल्याबको लागि पनि एउटा छुट्टै 1 घन्टाको अर्कै सेसन चाहिन्छ ल्याब मात्रै गर्नको लागि। त्यही भएर यो होल मोड्युल चाहिँ एक दिन अनि ल्याब एक दिन गरेर एउटा मोड्युल कम्प्लिट गर्नलाई खास 2 दिन लाग्ने हो। तपाईँहरूले पनि पढ्दाखेरि त्यही पेसले पढ्नुभयो भने चाहिँ गुड पेसमा चाहिँ क्याचअप गर्न सक्नुहुन्छ है। सो त्यो भइहाल्यो। सो एकचोटि म सर हेर्छु, यसमा अलिक इम्पोर्टेन्ट लागेको कुरा मैले तपाईँहरूलाई केही डायग्राममा एक्सप्लेन गर्न सकेँ भने। यसपछि हामी नेटवर्किङमा हेर्छौँ। यसले चाहिँ प्यारलली मल्टिपल प्रोसेस गर्न सक्छ त्यो कुराहरू देखाइरहेछ। सो यहाँ चाहिँ डाइनामो डिबीको डेटा चाहिँ कसरी स्टोर हुन्छ होइन, यसले भित्रभित्रको कुरा पनि दिइरहेछ। अब यो एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ यस्तो कुरा आउँदैन है, तर यो नलेज चाहिँ तपाईँहरूले काम गर्नको लागि एज अ डेभलपर चाहिँ, डेभअप्स भन्दा पनि एज अ डेभलपर चाहिँ चाहिन्छ यो कुराहरू। अब मङ्गो डिबीले कसरी काम गर्छ, यसमा चाहिँ त्यो रिलेसनल टेबल भन्दा पनि की भ्यालु पेयरमा स्टोर भएको हुन्छ क्या। सो त्यो चाहिँ यो चाहिँ डेटाबेसको टाइप हो वर्किङ। अब जस्तै रिलेसनल डेटाबेसमा त मल्टिपल टेबल्स हुन्छ अनि टेबल्सको पनि टेबल्स बिचमा रिलेसन बनेको हुन्छ नि त होइन, तपाईँले पहिला डिबी पढ्नु भएको छ भने। त्यस्तै गरी यो नोएसक्यूएलको पनि आफ्नो वर्किङ चाहिँ अलिक डिफ्रेन्ट हुन्छ, त्यो कुरा चाहिँ यहाँ देखाइरहेको हो यसले। यहाँ डायग्रामहरू चाहिँ इम्पोर्टेन्ट लागेको मैले हेर्न खोजेको खासमा। ओके, सो यसले चाहिँ एउटा वर्किङ डायग्राम दिइरहेछ, सो यो एक्सप्लेन गर्छु है त। सो यहाँ के छ त, तपाईँको वेब एप्लिकेसन चाहिँ पब्लिक सबनेटमा छ है। सो दुईवटा एज अभाइलेबिलिटी। ओके, सो सुरुमा एडब्लुएस क्लाउड भयो। एडब्लुएस क्लाउडमा तपाईँले भिपिसी बनाउनुहुन्छ एन्ड अभियसली यो भिपिसीभित्र चाहिँ पब्लिक इन्टरनेट चाहिने भएर एउटा इन्टरनेट गेटवे पनि अट्याच गर्नुहुन्छ। अनि कुनै पनि नेटवर्क चाहिँ बाहिर इन्टरनेटमा पठाउनु पऱ्यो भने यो गेटवेको थ्रुबाट जाने भयो होइन। त्यस्तै गरी अब यो भिपिसीमा दुईवटा जोन भइसकेपछि, सो जोन भनेको के हो भन्ने पार्ट चाहिँ तपाईँहरूले बुझ्नु भइसक्यो होला अगाडिको सेसनमा, त्यही भएर मैले अहिले रिपिट चाहिँ गरिनँ। सो यो दुईवटा एजीमा चाहिँ छ होइन, पब्लिक र पब्लिक दुईवटा एजीमा, प्राइभेट दुईवटा एजीमा, सो दुईवटा दुईवटा टोटल चारवटा नेटवर्कहरू भयो। अनि अघि मैले एक्सप्लेन गरेँ जस्तै तपाईँको वेब एप्लिकेसन चाहिँ बाहिरको इन्टरनेटबाट एक्सेस हुनु, यसमा केही एउटा वेबसाइट होस्ट भएको होला अरू केही होइन, त्यो चाहिँ पब्लिक सबनेटमा छ। तर यो सर्भरले त यसले आफ्नो वेबसाइटमा जुन डेटा प्रेजेन्ट गर्छ त्यो त यसले डेटाबेसबाट लिन्छ नि त। सो डेटाबेस भनेको कुरा चाहिँ यो एप्लिकेसन सर्भरबाट मात्रै एक्सेस हुनुपर्ने कुरा हो, बाहिर इन्टरनेटबाट हुनु पर्दैन नि त। So as a security purpose चाहिँ यस्तो क्रिटिकल अर सेन्सिटिभ जसलाई तपाईँले प्रोटेक्ट गर्नुपर्छ त्यसलाई चाहिँ प्राइभेट सबनेटमा हाल्छौँ होइन। अनि यो प्राइभेट सबनेटलाई चाहिँ यसको सेक्युरिटी ग्रुपमा चाहिँ हामीले यो यसको सेक्युरिटी ग्रुपमा पोर्ट 33, सो यदि तपाईँले माइएसक्यूएलमा काम गर्नुहुन्छ भने माइएसक्यूएल चाहिँ पोर्ट 3306मा होस्ट हुन्छ है। सो यसको सेक्युरिटी ग्रुपमा चाहिँ पोर्ट 3306 चाहिँ एलाउ गर्ने, बट ओन्ली फ्रम यो सेक्युरिटी ग्रुप अर यो आइपी एड्रेस। सो त्यो गरेपछि यहाँबाट आएको रिक्वेस्ट मात्र यसले एन्टर गर्न दिन्छ, यसको सेक्युरिटी ग्रुपले नत्र गर्न दिँदैन है।
त्यो भयो। सो यहाँ दुईवटा डेटाबेस देख्न सक्नुहुन्छ। यो खासमा दुईवटा होइन, यो चाहिँ एउटै डेटाबेस हो। सो डेटाबेसमा चाहिँ हामीले मल्टी एजी अप्सन पनि इनेबल गर्न मिल्छ क्या। सो तपाईँको चाहिँ एउटा डेटाबेस चाहिँ फर इक्जाम्पल काठमाडौँमा छ भने होइन, त्यसकै एउटा रेप्लिका चाहिँ हेटौडाको डेटा सेन्टरमा पनि राखेको हुन्छ, कपी गरेर रियल टाइम सिङ्क हुन्छ होइन। त्यो किन त भन्दाखेरि एउटा सपोज एउटा डेटा सेन्टरमा आगो लागि भयो अरे होइन, त्यो भनेपछि डेटा त ब्याकअप राख्नु पऱ्यो। सो त्यो हाई एभाइलेबिलिटीको लागि चाहिँ दुईवटा एजीमा राखिन्छ है यसरी। सो मल्टी एजीको पर्पस नै के हो त? फर हायर एभाइलेबिलिटी होइन, नाम नै छ availability zone. So to ensure the high availability we distribute our resources into multiple AGs है। सो त्यो भयो। अनि अल्सो अब यहाँ प्राइभेट सबनेटमा अरू कुनै रिसोर्स छ भने चाहिँ त्यो नेट गेटवेको थ्रुबाट जान्छ, तर यो डेटाबेस भन्ने कुरा त यही पब्लिक सबनेटको सर्भरबाट मात्रै एक्सेस हुने भएको भएर यहाँ चाहिँ नेटको काम भएन। तर यहाँ कुनै एउटा अर्को सर्भर छ जसले चाहिँ इन्टरनेट एक्सेस गर्नुपर्ने भएपछि त्यसले चाहिँ नेट युज गर्थ्यो होइन। त्यही कुरा चाहिँ यो डायग्रामले एक्सप्लेन गरेको छ है। सो डेटाबेसको पार्टमा यति भयो। अब जाउँ, ओके 43 भइसकेको रहेछ। एकछिन नेटवर्किङको पनि सर्वे।
त्यो डायग्राममा भिपिसीको नेट भनेको, ए भिपिसीको आइपी भनेको इन्टरनेट गेटवेको आइपी हो कि?
ए होइन होइन, भिपिसीको यो चाहिँ आइपी होइन है, यो चाहिँ आइपीको रेन्ज हो क्या। सो 10.0.0/16 भनेपछि यहाँ चाहिँ 10.0बाट स्टार्ट हुने धेरैवटा आइपी एड्रेस हुन्छ क्या। सो यो स्ल्यास यो चाहिँ सबनेट मास्क हो होइन, यसको भित्र चाहिँ मल्टिपल आइपी एड्रेसेसहरू हुन्छ क्या। सो सबनेट मास्क चाहिँ के हो भनेर चाहिँ तपाईँले कम्प्युटर नेटवर्क्स तपाईँको आफ्नो ब्याचलरमा पढ्नु भएको छ भने त्यहाँ पनि बुझ्नु भएको होला, तर म सर भनिदिइहाल्छु है। सो सिआइडिआर होइन, CIDR range utility tool, okay यही डायग्राममा ठ्याक्कै बुझिन्छ ल। सो आइपी एड्रेस कसरी काम गर्छ भन्दा, सो यो एउटा आइपी एड्रेस भयो होइन, 192.168। सो चारवटा बट्टाहरू छन् भनेर बुझ्नुहोस् होइन, चारवटा बट्टा, चारवटा ठाउँहरू छ। सो यो एउटा हरेक बट्टामा चाहिँ 8वटा बिट हुन्छ क्या, अक्टेट्स भन्छ क्या यसलाई। सो यहाँ 8वटा ठाउँ भयो, यहाँ 8वटा ठाउँ भयो, यहाँ 8वटा ठाउँ भयो। सो यो चाहिँ 01 01 01मा काम गर्ने भयो होइन। सो यो आइपी एड्रेसको कम्प्युटरले बुझ्ने त 01को टर्म्समा हो नि त होइन। सो हामीले पढ्दाखेरि 192.168.1.1 पढ्छौँ, तर बिहाइन्ड the scene यसको एक्स भ्यालु चाहिँ यो हुन्छ होइन बाइनेरीमा। सो अब यसलाई होइन यो नम्बरलाई हेक्समा कसरी कन्भर्ट गर्ने भन्ने पार्ट पनि यो हामीले काउन्टिङ सिस्टममा पढेको हुन्छ होइन। सो बाइनेरीमा कसरी पहिला हामीले स्कुलदेखि नै कन्भर्ट गर्ने यो त हामीले पढेको होला कम्प्युटरमा। सो यो अक्टेट्स हुन्छ होइन इचमा। सो /16 भन्न बित्तिकै अब यहाँ हेर्नु है, कहाँ गयो जस, ओके डायग्राम, ओके यहाँ डायग्राम चाहिँ यहाँ थियो के अरे, /16 भन्न बित्तिकै अब यहाँ 192बाट स्टार्ट छ तर 10 डटबाट स्टार्ट छ भनेर बुझ्नुहोस् न। अब 10को एक्स भ्यालु यहाँ छ। सो /16 हुन बित्तिकै के भयो त, यहाँ 8वटा भयो, यहाँ 8वटा भयो, 8 + 8 16 भयो नि त। सो यो 16वटा बिट्सहरू चाहिँ स्ट्याटिक हुन्छ, चेन्ज हुँदैन। भनेपछि यो अगाडिको 8वटा चाहिँ चेन्ज गर्न मिल्यो कि। अब सपोज यहाँ 0 0 0 0 0 छ भने अब यहाँ मैले एउटा मात्रै बिट चेन्ज गर्नु बित्तिकै एउटा अर्को आइपी एड्रेस आउँछ। अब सपोज यो 1 0 1 0 1 0 0 0 यो भनेको 168 भयो, तर यहाँ मैले यो लास्टको जेरोलाई जेरोको सट्टा 1 मात्र गरेँ भने 167 हुन्छ नि त होइन। सो यो 1010 यो जुन प्लेसेसहरू छ होइन, यो प्लेसेस मैले जतिवटा चेन्ज गर्न मिल्यो त्यतिवटा आइपी एड्रेसको भेराइटिज मैले बनाउन सक्छु नि त होइन। सो यो /16 हुन बित्तिकै के भयो त, यो पछाडिको 16वटा बिट चाहिँ मैले चल्नै मिलेन, यो चाहिँ स्ट्याटिक हुने भयो। सो यो मात्रै चलाउन मिल्ने भयो। सो यो चलाएर चाहिँ कतिवटा मैले आइपी एड्रेस निकाल्न सक्छु, त्यो चाहिँ यसको सिआइडिआर रेन्ज भयो क्या। सो स्ल्यास पछाडि जति थोरै नम्बर हुन्छ त्यति धेरै आइपी एड्रेस रेन्ज हुन्छ क्या मसँग। सो /32 हुन बित्तिकै अब यो यहाँ 32वटा बिट छ नि त। सो /32को मतलब के हो त, अब यहाँ फर इक्जाम्पल 10.0.0.0/32 भन्नुको मतलब यो सिआइडिआरमा चाहिँ एउटा मात्रै आइपी एड्रेस छ त्यो भनेर बुझ्न सकियो क्या। सो एउटा मात्रै आइपी एड्रेस छ, त्यो आइपी एड्रेस भनेको के त 10.0.0.0। सो /16 हुनु बित्तिकै धेरैवटा आइपी एड्रेस चाहिँ यो भिपिसीभित्र चाहिँ मैले बनाउन सक्छु। अब त्यो आइपी एड्रेस मैले यसलाई पनि डिभाइड गरेर
अगाडिको चाहिँ कन्सट्यान्ट होला जस्तो लाग्यो मलाई, किनभने सबनेट सबैमा 10.0 10.0 10.0 छ, अनि त्यो पछाडिको 1 2 3 मात्रै चेन्ज भएको छ नि त।
ए होइन होइन, पछाडिकै बिट हो स्ट्याटिक हुने चाहिँ।
हजुर।
पछाडिकै हो। तर मोरओभर कन्सेप्ट चाहिँ त्यही हो कि जति यो के भन्छ यो सानो भयो, त्यति धेरै भेराइटी चाहिँ हामीले आइपी एड्रेस बनाउन सक्छ क्या।
मेरो क्वेसन चाहिँ इन्टरनेट गेटवेको छुट्टै आइपी हुन्छ हो भन्न खोजेको थिएँ।
ए होइन होइन, इन्टरनेट गेटवेको आइपी हामीलाई थाहा हुँदैन त्यो हुन्छ कि हुँदैन भन्ने कुरा होइन। इन्टरनेट गेटवेले जस्ट राउट गरिदिने हो, इन्टरनेट गेटवेको आइपी चाहिँ हुँदैन। अब यो अब फिजिकल्ली कुरा गर्ने भए चाहिँ अब इन्टरनेट गेटवे पनि त एउटा डिभाइसमा चलेको हुन्छ, सो त्यसको एउटा आइपी एड्रेस चाहिँ होला होइन। तर बाहिरको इन्टरनेटले चाहिँ हाम्रो आइपी एड्रेस चाहिँ के को हेर्छ त? नेट गेटवेको आइपी एड्रेस हेर्छ क्या। भिपिसीको आइपी एड्रेस भन्ने चाहिँ हुँदैन। आइपी एड्रेस के को हुन्छ त? सर्भरको हुन्छ, अनि नेट गेटवेको हुन्छ होइन। सो रिसोर्सेसको आइपी एड्रेस हुन्छ, यिनीहरूको चाहिँ हुँदैन है। भिपिसीको भनेर छुट्टै आइपी एड्रेस, भिपिसीको आइपी एड्रेस भन्ने टर्म नै हुँदैन।
हजुर, हुन्छ।
सो त्यही भयो। सो अब हामी अर्को, अब धेरै टाइम छैन है। सो अब चाहिँ सेक्युरिटी पार्टमा जाउँ हामी। ओके, सो सेक्युरिटी पार्टमा चाहिँ मेन पहिला आउने भनेको आइएम नै हो होइन। सो एकैछिन है, म पानी लिएर आउँछु। ठ्याक्क 10 मिनटमा हामी सकौँला, बरु 2 मिनट्स चाहिँ हामी ब्रेक लिनु, 1 मिनट ब्रेक लिउँ। अब चाहिँ सेक्युरिटी पार्ट स्टार्ट गरौँ हामी। ओके, सो आइएम भन्ने बित्तिकै IAM stands for identity and access management है। सो यसको नामले नै भन्छ कि यसले के सर्भिस प्रोभाइड गर्छ त भन्दाखेरि यसले चाहिँ आइडेन्टिटी प्रोभाइड गर्छ क्या। आइडेन्टिटी भन्ने बित्तिकै अब तपाईँले एडब्लुएस चलाइराख्नु भएको छ भने तपाईँ को हो त, तपाईँको पर्मिसन के छ होइन, अर सर्भर नै छ भने यो सर्भरलाई अरू कुन कुन रिसोर्स एक्सेस गर्ने पर्मिसन दिने हो, त्यो दिने नदिने, त्यो आइडेन्टिटी प्रोभाइड गर्ने, एक्सेस प्रोभाइड गर्ने, त्यो चाहिँ हामीले यो आइएम भन्ने टुलबाट म्यानेज गर्छौँ क्या। सो त्यसको नाम नै छ identity and access management. So AWS is a web service that helps you secure control access to the AWS. So यसको मेन फङ्सन भनेको मैले भर्खर भने जस्तै manage access to AWS service and resources. अब आइएमभित्र चाहिँ फन्डामेन्टल कुराहरू भनेको आइएम युजर्स, ग्रुप, रोल्स र पोलिसिज होइन। सो यो के हो, म वान बाई वान जान्छु है। अब सपोज म एउटा कम्पनीको एउटा इम्प्लोइ हो होइन। सो अब कम्पनीमा त मल्टिपल युजर्सहरू होला। So for example development team एउटा होला होइन। सो डेभलपमेन्ट टिममा एलिस, बब एन्ड चार्ल्स भन्ने छ, अनि डेभअप साइड अरू अपरेसन साइडमा चाहिँ डेभिड एन्ड एडवर्ड भन्ने इम्प्लोइजहरू छन् होइन। सो यो सबै युजर्सहरूले चाहिँ एउटै एडब्लुएस अकाउन्ट चलाउनुपर्छ होइन। अफकोर्स एउटै प्रोजेक्टमा काम गरेपछि चलाउनु पर्ने हुन्छ। तर यो डेभिड एन्ड एडवर्डले पाउने पर्मिसन र एलिस बबले पाउने पर्मिसन एउटै हुँदैन, because obviously डेभलपरको काम छुट्टै हुन्छ, यिनीहरूको काम छुट्टै हुन्छ। सो त्यो पर्मिसन पनि हामीले म्यानेज गर्नु पर्यो, त्यो चाहिँ हामीले आइएमको थ्रुबाट गर्ने भएन। सो मैले भने जस्तै सो डेभिड र एडवर्ड चाहिँ एक्चुअल पर्सन भयो, उनीहरूकै नामको मैले युजर बनाउँछु क्या कन्सोलमा गएर होइन। सो त्यसलाई चाहिँ त्यो एक्चुअल युजरलाई नै डिफाइन गर्ने त्यो युजर चाहिँ आइएम युजर भयो क्या। अब तपाईँले एडब्लुएस चलाउनुहुन्छ भने त्यो चाहिँ एउटा युजरको सेक्युरिटी क्रेडेन्सियल अर पासवर्डहरू हालेर चाहिँ लगइन गर्नुहुन्छ नि। एज अ अब म एडवर्ड भयो भने म एज अ एडवर्ड चाहिँ लगइन भएको हुन्छ क्या। सो त्यो भयो आइएम युजर, यो चाहिँ स्ट्रेट फरवर्ड नै छ होइन। सो यो चाहिँ एक्चुअल युजर नै भयो जसले चाहिँ एडब्लुएस युज गरिरहेछ। त्यसपछि आउँछ आइएम ग्रुप्स। यो ग्रुप भनेको चाहिँ एउटा कन्टेनर भनेर बुझ्न सकियो। अब जस्तै एडवर्ड डेभिड चाहिँ डेभअप्स हो भने उनीहरूलाई चाहिँ सिमिलर काइन्ड अफ पर्मिसन दिनु पऱ्यो नि त। सो यसलाई छुट्टै पर्मिसन असाइन गर्ने, यसलाई छुट्टै पर्मिसन असाइन गर्ने। सो अब त्यसपछि भोलिको दिन फेरि अर्को एउटा मान्छे आयो भने त्यसलाई पनि फेरि मैले म्यानुअली पर्मिसन असाइन गर्नुभन्दा बरु म एउटा ग्रुप बनाइदिन्छु। त्यो ग्रुपमा चाहिँ यो अपरेसन टिमलाई चाहिने सबै पर्मिसन म हालिदिन्छु। त्यसपछि जो जो युजर चाहिँ यो ग्रुपमा एड हुन्छ त्यसले चाहिँ यो ग्रुपको पर्मिसन चाहिँ इनहेरिट गर्छ क्या। सो यो डेभिड एन्ड एडवर्डले चाहिँ यो अपरेसन टिमको पर्मिसन आफै इनहेरिट गरेर पाउने भयो। त्यस्तै गरी एलिस, बब र चार्ल्सले डेभलपरको पाउने भयो होइन। अब अर्को भनेको इनहेरिट त गर्छ। सो अब फर इक्जाम्पल यो Charles and David, Charles developer टिमको हो, डेभिड अपरेसन टिमको हो, तर यो चार्ल्स एन्ड डेभिड चाहिँ फेरि अडिट टिमको पनि मेम्बर हो क्या। सो त्यस्तो हो भने चाहिँ अब अडिट टिमलाई चाहिँ फेरि अर्कै पर्मिसन दिनुपर्ने छ भने सो अडिट टिमको म छुट्टै पर्मिसन बनाउँछु, त्यसलाई अडिट टिम ग्रुपमा हालिदिन्छु होइन। सो यो चार्ल्सले चाहिँ कुन कुन पर्मिसन पाउने भयो त, यो डेभलपर ग्रुपमा छ भने चाहिँ डेभलपरको पर्मिसन पनि पाउने भयो, त्यसपछि अडिट टिममा पनि छ यो भनेपछि अडिट ग्रुपको पनि पर्मिसन यसले पाउने भयो। सो चार्ल्सले चाहिँ दुईवटा ग्रुपको पर्मिसन पाउने भयो। त्यस्तै गरी डेभिडले चाहिँ अडिट र अपरेसनको। सो यो चाहिँ एउटा युजर जुन जुन ग्रुपमा छ त्यो ग्रुपको चाहिँ यसले इनहेरिट गर्ने भयो। सो मोर देन वान ग्रुपमा चाहिँ एउटा युजर हुन सकियो। अब सपोज मै डेभलपर हो, मै अपरेसन टिम पनि हेर्छु भने म दुइटै ग्रुपमा छु भने मैले दुइटैको पर्मिसन पनि पाउने भयो। सो युजर र ग्रुपको कुरा चाहिँ त्यही नै हो। सो ग्रुप के को लागि बनेको त, to make it easier to manage permission for multiple users. So त्यो भइहाल्यो। त्यसपछि आउँछ रोलको कुरा। अब रोल भनेको चाहिँ मैले पर्मिसन त भने, सो एउटा एउटा पर्मिसन इन्डिभिजुअल्ली असाइन गरिराख्नु सट्टा होइन, सो मैले डेभलपर्सको पनि एउटा रोल बनाइदिएँ।